साथीहरू, यदि तपाईँको फेसबुक पेआउट आइडी बिग्रेको छ भने मैले फर्स्ट पार्ट बनाएको छु, माथि टपमा गएर हेर्न सक्नुहुन्छ। त्यो पार्टमा तपाईँले सजिलैसँग फेसबुक पेआउट आइडी बिग्रेको केसमा कसरी तपाईँले फेसबुक टिमसँग कुरा गरेर आफ्नो पेआउट आइडीको लागि नयाँ आइडी जेनेरेट गर्न सक्नुहुन्छ, सबै प्रोसेस सिकाएको थिएँ। तर त्यो प्रोसेसबाट हामीले आफूले अर्निङ गरिरहेका जति पनि सोर्सहरू छन् त्यसलाई पनि हामीले ट्रान्सफर गर्न सकिरहेका हुँदैनौँ। त्यसैले गर्दा आज यो सेकेन्ड पार्ट लिएर मैले आएको छु, जस अन्तर्गत मैले तपाईँलाई सबै प्रोसेस बताउने छु, जसबाट तपाईँले सजिलैसँग आफ्नो बिग्रेको पेआउट एकाउन्टमा लिङ्क भएका जति पनि पेआउट ट्रान्सफर गर्नुपर्ने सोर्सहरू छन् त्यसलाई तपाईँले यो भिडियो पुरा हेर्नुभयो राम्रोसँग भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ र आगामी समयमा तपाईँको बिग्रेको एकाउन्टबाट सबै पेआउट सोर्सहरू तपाईँले बनेको आइडीमा ट्रान्सफर गर्न सक्नुहुनेछ, जसले गर्दा फ्युचरमा जति पनि फेसबुकबाट तपाईँको इन्कम हुन्छ त्यो सजिलैसँग तपाईँको पेआउट एकाउन्टको थ्रु ब्याङ्क खातामा पुग्नेछ। यदि तपाईँले पनि पेआउट एकाउन्ट ट्रान्सफर गर्ने तरिका जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईँले सजिलैसँग आफ्नो पेआउट आइडीमा जति पनि अर्निङ सोर्सहरू छन् तिनीहरूलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट यो सबै प्रक्रियाको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु।
अब म डेस्कटप स्क्रिनमा आइसकेको छु। यहाँनिर मैले आफ्नो फेसबुक आइडी लगइन गरेको छु। जब मैले प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्छु, अल टुलमा गएर पेआउट सेक्सनमा जब म जान्छु, यहाँनिर तपाईँले हेर्नुभयो भने मैले भर्खर बनाएको आइडी देखाइरहेको छ। अहिले नयाँ पेआउट एकाउन्ट यो हो र यसको यदि तपाईँले अर्निङ सोर्स चेक गर्नुभयो भने अहिले यसमा मेरो कन्टेन्ट मोनेटाइजेसन देखाइरहेको छैन। यहाँ क्लिक गरेर म देखाउन चाहन्छु। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर फेसबुक स्टार वेब भन्ने चाहिँ ट्रान्सफर भयो, तर यहाँनिर कन्टेन्ट मोनेटाइजेसन आउनुपर्ने हो जुन ट्रान्सफर भएको छैन। हो, यसलाई हामीले ट्रान्सफर गर्ने हो। जस्तै म देखाउन चाहन्छु ओल्ड एकाउन्ट, यो मेरो ओल्ड एकाउन्ट रहेको छ, यसमा मैले क्लिक गर्छु। यहाँनिर मैले जस्तै मेरो एउटा प्रोफाइलबाट मैले अर्निङ गरिरहेको छु, फेसबुक स्टार्स भनेर देखाइरहेको छ। त्यस्तै तपाईँले यता हेर्न सक्नुहुन्छ एड ब्रेक भन्ने छ, यो पनि मैले प्रोफाइलबाट हो। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ टेक्निकल भ्यू जुन मेरो पेज रहेको छ त्यो पेजबाट मैले फेसबुक कन्टेन्ट मोनेटाइजेसन टुल यहाँनिर लिङ्क गरेको थिएँ पहिले। अब यसलाई मैले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसलाई ट्रान्सफर गर्नको लागि अब हामीले जुन इमेलको थ्रु वा जुन कन्भर्सेसन गरिरहेका थियौँ फेसबुक टिमसँग, त्यहाँनिर एउटा रिप्लाई गर्नुपर्ने हुन्छ कि हामीले नयाँ पेआउट एकाउन्ट क्रिएट गरेका छौँ भनेर। म देखाउन चाहन्छु। यसको लागि जस्ट हामी माथि एकाउन्टमा क्लिक गर्छौँ। यहाँनिर जस्ट हेर्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट भन्ने सेक्सन रहेको छ, यसमा क्लिक गर्छौँ। सपोर्ट इनबक्समा हामीले क्लिक गर्छौँ। अब लास्ट टाइम जुन हाम्रो कन्भर्सेसन चलिरहेको छ यो टपवाला हो, यसैमा क्लिक गर्छौँ। यसमा उसले भनेको थियो कि एकाउन्ट क्रिएट गरेर तपाईँले यहाँनिर रिप्लाई गर्नुहोला भनेको थियो। फर्दर प्रोसेसको लागि यहाँनिर भनेको छ, once you have created a new payout account please let us know your new payout account ID भनेर भनेको छ। अब यहाँनिर तपाईँले एउटा रिप्लाई गर्नुपर्ने हुन्छ। जस्ट मैले एउटा लेखेको छु, देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले लेखेको छु, dear payout support team, I have successfully created my new payout account. मेरो नयाँ पेआउट एकाउन्ट यो हो आइडी भनेर यहाँ मैले राखेको छु, जुन तपाईँले कपी गर्नुहोला। यो आइडीलाई कपी गर्नको लागि तपाईँ आफ्नो फेसबुकमा जानुहोला र जुन पेआउट एकाउन्ट तपाईँको यहाँ खुलेको छ नि, हो यो खुलेको बेलामा डेस्कटपबाट गर्नुभयो भने एकदम सजिलो हुन्छ। यहाँ टपमा हेर्न सक्नुहुन्छ देखाइरहेको छ यो आइडी हो, यसलाई तपाईँले कपी गर्नुहोला, नम्बर मात्रै कपी गर्नुहोला। हो त्यही कुरा नै तपाईँले यहाँ एकाउन्ट आइडीमा राख्नुपर्ने हुन्छ यो साइडमा। र त्यस्तै तल please transfer my all payout and earning source from previous account to new account भनेर यहाँ हामीले लेख्छौँ र my old account भनेर तपाईँले यहाँ मेन्सन गरिदिनु होला। यहाँनिर ओल्ड एकाउन्ट मेन्सन गरेर जस्ट सिन्सियरली लेखेर तपाईँले यो जस्ताको तस्तै सेन्ड गर्नुपर्ने हुन्छ। यसलाई कपी गर्नु होला, यहाँनिर पेस्ट गरिदिनु होला। यहाँनिर न्यू पेआउट एकाउन्टको मात्रै इन्फर्मेसन मागेको रहेछ, त्यसैले गर्दा मैले ओल्डवाला हटाइदिएको छु, तपाईँले पनि हटाइदिनु होला, ओल्ड नराख्नुहोस्, अहिले न्यू मात्रै राखौँ, पछि फर्दर के भन्छ त्यसै अनुसार गरौँला। जस्ट तपाईँले सेन्डमा क्लिक गर्नु होला। अब यति गरिसकेपछि हामीले मेसेज सेन्ड गरिसकेका छौँ। केही टाइम तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि फेसबुकबाट एउटा रिप्लाई आउँछ, त्यही रिप्लाईको आधारमा हामीले फर्दर प्रोसेस गर्नुपर्ने हुन्छ। जस्ट एकपटक रिफ्रेस गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ हामीले भर्खर रिप्लाई गरेको यहाँ देखाएको छ। यहाँनिर डियर पेआउट सपोर्ट टिम भनेर मैले जुन रिप्लाई गरेको थिएँ त्यो यहाँ देखाइरहेको छ। 5वटा प्रिभियस मेसेज छन्, अब यसपछि एउटा अझै थपिनेछ र त्यसमा के डिमान्ड गर्छ फेसबुकले त्यही अनुसार हामीले केही फर्म डाउनलोड गर्न भने त्यो फर्म फिल गरेर हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो सबै पनि मैले तपाईँलाई सिकाउँछु। जस्ट मैले रिफ्रेस गरेर देखाउँछु तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ टुडे आज चाहिँ मेटाको रिप्लाई आएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ thank you for connecting us again भनेको छ। In order to make application transfer we will need you to fill out our application transfer document, see the attachment भनेको छ and include answer for the following भनेको छ।
तपाईँले यिनी यिनी कुराको एन्सर चाहिँ दिनुपर्ने हुन्छ। जस्तै भनेको छ page ID to be transfer, कुन पेज आइडी ट्रान्सफर हुँदैछ, पेजको नाम, यसमा दिएका सबै कुराहरू तपाईँले त्यहाँनिर इन्क्लुड गरेर त्यो फर्म फिल गर्नुपर्ने हुन्छ। त्यो फर्म कहाँ आएको छ म देखाउन चाहन्छु। यहाँनिर एट्याचमेन्ट भनेको छ, एड एट्याचमेन्टमा Meta payout source transfer acknowledgement PDF भनेको छ, हो यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। तर यसभन्दा पहिले साथीहरू म तपाईँलाई एउटा कुरा जानकारी सेयर गर्न चाहन्छु। मैले यो जस्तै हिजो मैले एप्लाई गरेँ भने हिजो नै यसको मेसेज आएन रिप्लाई, त्यही भएर मैले 2-3 पटक रिपिटेडली त्यही सेम मेसेजलाई ट्रान्सफर गरेको थिएँ। यहाँनिर क्लिक गरेँ, मैले सेम मेसेज राखेर सेन्ड गरिदिएँ। 3-4 पटक गरेपछि बल्ल रिप्लाई आएको। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मैले एक पटक, दुई पटक र तिन पटक, 3 पटक मैले यसलाई सेम सेम कुरा चाहिँ पठाएको थिएँ कि मेरो पेआउट एकाउन्ट ट्रान्सफर गर्नुहोस् भनेर, बल्ल आएको। त्यही भएर तपाईँले एकपटक पठाउनु भयो भनेर वेट गरेर नबस्नु होला, किनभने उत्तिकैमा तपाईँको रिप्लाई आउँदैन। अब जस्ट मैले यसलाई डाउनलोड गर्छु। अब जस्ट मैले तपाईँलाई देखाउन चाहन्छु तपाईँले के के कुराहरू फर्ममा फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मसँग पेआउट फर्म रहेको छ, यो फर्म तपाईँलाई मेटाले पठाउँछ। यो फर्ममा तपाईँले विभिन्न डिटेल राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म साइड गरेर देखाउँछु, तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर टपमा जुन payout source transfer acknowledgement भनेको छ नि, यसमा टपमा तपाईँले फर्स्ट नम्बरमा हेर्नुभयो भने transfer of the payout source भनेको छ। पेआउट सोर्स जुन तपाईँले ट्रान्सफर गर्न खोज्नुभएको छ, जहाँ तपाईँको नाम बिग्रेको थियो, नाम अथवा डेट अफ बर्थ अथवा बिजनेस टाइप जे बिग्रेको थियो नि, हो त्यसको नाम तपाईँले यहाँ राख्ने हो। अब एउटा कुरा अझै बताइदिन्छु तपाईँलाई, नाम तपाईँले हातले लेख्ने होइन। यहाँ तपाईँले के गर्नु भने यो पिडिएफमा जस्ट कम्प्युटरबाट गर्नु होला, राइट क्लिक गर्नु होला, यहाँनिर एड टेक्स्टमा क्लिक गरेर जुन नाम लेख्नुपर्ने छ त्यो यहाँ तपाईँले सजिलैसँग लेख्न सक्नुहुन्छ। जस्तै कृष्ण प्रसाद, मेरो दुई पटक प्रसाद भएको थियो, हो यस्तै यहाँनिरबाट यसको कलर तपाईँले ब्ल्याक गराइदिनु होला, हो यति गर्नु होला है। अब यति गरेर तपाईँले यसलाई सेट गर्ने काम चाहिँ तपाईँले आफ्नो तरिकाले गर्ने हो, सबै ठाउँमा यस्तै गर्ने हो। अब मैले बताउने सबै ठाउँमा तपाईँले यस्तै तरिकाले काम गर्ने हो। अब जस्तै मैले यहाँ माथि नाम राखेँ, यो रङ नाम हो भनेपछि पुरानो पेआउट जसमा चाहिँ मेरो नाम मिस्टेक भएको थियो। यदि तपाईँको जन्ममिति मिस्टेक भएको थियो या तपाईँले बिजनेस टाइपमा मिस्टेक गर्नुभएको थियो, सबै केसमा तपाईँले नाम त्यही नै राख्ने हो जुन एकाउन्ट ओनर नेम छ। तपाईँको नाम सही हुन पनि सक्छ त्यहाँ, त्यो राख्नु होला। र तलपट्टि भनेको छ रेसिपेन्ट भनेको छ, भनेपछि यस एकाउन्टबाट अहिले बनाएको नयाँ एकाउन्टको नाम तपाईँले यहाँ मेन्सन गर्ने, भनेपछि नयाँ पेआउट एकाउन्ट जुन बनाउनु भएको छ त्यो तपाईँले यहाँ राख्ने हो। जस्तै म तपाईँलाई यता देखाउन चाहन्छु, आइडीमा प्रोफेसनल ड्यासबोर्डमा म जान्छु, अल टुलमा जान्छु, पेआउटमा जान्छु। यहाँ क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरोमा मल्टिपल पेआउट एकाउन्ट छ। जुन बिग्रेको पेआउट एकाउन्ट हो यो हो मेरो यो पेआउट एकाउन्ट, भनेपछि यो नाम मैले यहाँ राख्नुपर्ने हुन्छ। र त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ मैले अहिले भर्खरै बनाएको पेआउट एकाउन्ट यो हो टप। तपाईँले चिन्नु पनि पर्ने हुन्छ त्यो पेआउट एकाउन्ट के हो, तपाईँको नम्बर यहाँबाट थाहा हुन्छ तपाईँलाई, त्यो अनुसारले चिन्नु होला। यो पेआउट एकाउन्टको नाम चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। राइट क्लिक गर्ने, एड टेक्स्टमा जानु होला र नाम लेखिदिनु होला। अब यसलाई मिलाउनु होला, यहाँबाट एडजस्ट गर्नु होला जहाँनिर सुटेबल हुन्छ, अब यसरी राख्नु होला। अब यति गरिसकेपछि अब तपाईँले जस्ट अर्को पेजमा गएर सबै काम गर्ने। अर्को पेजमा अलिकति क्रिटिकल यहाँनिर छ, यदि तपाईँले मिस्टेक गरिदिनु भयो यहाँनिर भने त्यस्तो अवस्थामा पनि पेआउट ट्रान्सफर हुँदैन, ख्याल गर्नु होला। आइडेन्टिफिकेसन भनेको छ पार्ट 1मा आइडेन्टिफिकेसन अफ ट्रान्सफरर भनेको छ, भनेपछि बिग्रेको आइडीसित सम्बन्धित इन्फर्मेसन यहाँ राख्ने हो। सबभन्दा माथि के भन्यो भने ट्रान्सफरर पेआउट एकाउन्ट आइडी भनेको छ, पेआउट एकाउन्ट आइडी भनेको छ, याद राख्नु चाहिँ नाम होइन फेरि। त्यही भएर तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने पेआउट एकाउन्ट आइडी जुन छ त्यो राख्नुपर्ने हुन्छ। जस्तै यो साइडमा तपाईँले हेर्नु भने यहाँनिर स्पष्ट रूपमा लेखेको छ पेआउट एकाउन्ट आइडी, यो हेर्न सक्नुहुन्छ यो। यसको अर्थ तपाईँले जुन बिग्रेको एकाउन्ट थियो पहिले हो त्यसको पेआउट एकाउन्ट आइडी यहाँनिरबाट कपी गर्नुपर्ने हुन्छ। यो साइडमा छ यो नम्बर कपी गर्नु होला। यो नम्बर कपी गरेर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब यसमा पनि राख्ने तरिका उयो, राइट क्लिक गर्ने, एड टेक्स्ट गराएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, आफै राख्नु होला। त्यस्तै यतापट्टि ट्रान्सफर पेआउट एकाउन्ट नेम भनेको छ। अब ध्यान दिनुहोस् है, यहाँनिर तपाईँले पेआउट एकाउन्ट नेममा त्यो नाम राख्नुपर्ने हुन्छ जुन नाम तपाईँको मिस्टेक भएको थियो। जस्तै यहाँ माथि हेर्न सक्नुहुन्छ यो नाम रहेको छ, यो नाम मिस्टेक भएको थियो भनेपछि यहाँ जस्ताको तस्तै तपाईँले नाम राख्नु होला। अब त्यसपछि तल फाइनेन्सियल एडमिनिस्ट्रेटर नेम भनेको छ, हो यहाँनिर धेरै मान्छेहरू झुक्किनुहुन्छ। यहाँनिर तपाईँले जुन तपाईँको प्रोफाइल छ नि, जुन प्रोफाइल हो, त्यो प्रोफाइलमा तपाईँ एडमिन हुनुहुन्छ होला, हो त्यो एडमिन भएको प्रोफाइलको नाम तपाईँले यहाँ राख्ने हो। यदि तपाईँलाई प्रोफाइल एडमिनिस्ट्रेटरको नाम खोज्न गाह्रो भएको छ भने म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्छु। तपाईँले के गर्नु होला नि, यतापट्टि फेसबुकमा जानु होला, यहाँ गएपछि तपाईँ आफ्नो प्रोफाइलमा जानु होला, प्रोफेसनल ड्यासबोर्डमा जानु होला, अलिकति डाउनमा जानु होला, अदर टुल देख्नुहुन्छ, यहाँनिर पे आउट भनेर देख्नुहुन्छ, यसमा टच गर्नु होला, माथि सेटिङमा जानु होला, पे आउट सेटिङमा आइसकेपछि अलिकति डाउनमा जानु होला, एकदमै डाउनमा आइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ पे आउट एकाउन्ट एडमिन भनेर यहाँ देखाइरहेको छ, भनेपछि यही नाम त्यहाँ राख्नुपर्ने हुन्छ। अब त्यो नाम यहाँ राखिसकेपछि जस्ट तपाईँले यहाँनिर साइन here भनेको छ, हो यो सेक्सनमा भने तपाईँले कम्प्युटरबाट टाइप गर्ने होइन, यहाँनिर यो पछि तपाईँले यसलाई बाहिर प्रिन्ट निकालेर यसका माथि आफूले पेनले पुरा नाम लेख्नुपर्ने हुन्छ। याद राख्नु होला, फेरि सिग्नेचर गरिदिनु भयो भने मिस्टेक हुन्छ। पुरा नाम, जस्तै मेरो नाम कृष्ण प्रसाद घिमिरे छ भने मैले पुरै कृष्ण प्रसाद घिमिरे लेख्छु पेनले है, पेनले आफ्नो ह्यान्ड राइटिङ हो, यसरी लेख्ने हो। र यतापट्टि डेट भनेको छ, डेट राख्दा पनि ध्यान दिनु होला, यो मन्थ हो सबभन्दा पहिले, आज जति महिना चलेको छ, जस्तै अहिले फेब्रुअरी चलेको छ, 2 मन्थ 02 लेख्नु पर्यो, यहाँ जस्तै 02, त्यसपछि ड्यास भनेको छ, ड्यास लगाउनु पर्यो। र आज जस्तै 04 4 गते रहेको छ, त्यस्तै यहाँनिर तपाईँले 2026 यहाँ लेख्नुपर्ने हुन्छ। यस्तो तरिकाबाट तपाईँले लेख्नुहोला। अब हेर्न सक्नुहुन्छ दोस्रो पार्ट आएको छ, पार्ट 2। यो एकदमै महत्त्वपूर्ण पार्ट हो। अघि नैको बिग्रेको आइडीको सबै डिटेल राख्नुपर्ने थियो भने यहाँनिर तपाईँले जुन अहिले नयाँ आइडी क्रिएट गर्नुभएको छ, पे आउट एकाउन्ट क्रिएट गर्नुभएको छ, त्यो राख्नुपर्ने हुन्छ। त्यसको लागि म देखाउन चाहन्छु, यहाँनिर मैले बनाएको पे आउट एकाउन्ट, अहिले भर्खर बनाएको पे आउट एकाउन्ट यो हो भनेपछि यो पे आउट एकाउन्टको जुन आइडी छ यो तलपट्टि, यो आइडी मैले त्यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर recipient pay out account name भनेको छ, तपाईँले के गर्नु होला नि, जुन नेम यहाँनिर माथि हामीले राखेका थियौँ त्यही नाम एज it is यहाँ राख्नु होला। माथि बिग्रेको थियो भने यहाँनिर हाम्रो बिग्रेको छैन, यो एकदमै सच्चैको राम्रो आइडी हो, त्यही भएर सही तरिकाले यहाँ राख्नु होला। र त्यस्तै यहाँनिर फाइनेन्सियल एडमिनिस्ट्रेटर नेम भनेको छ। फाइनेन्सियल एडमिनिस्ट्रेटर नेम अघि नै मैले बताएको थिएँ नि, त्यही तरिकाबाट खोज्ने हो र एउटै हुन्छ है, फेरि तपाईँ माथि फरक तल फरक भन्ने हुन्न, त्यही एउटै हुन्छ। कहिलेकाहीँ हामीले मल्टिपल पेजहरूलाई पनि एडमिन बनाएका छौँ भने त्यो केस फरक हुन्छ, तर अहिले मैले बताएअनुसार नै तपाईँले त्यो आइडी चेकआउट गरेर तपाईँको मेन एडमिनलाई यहाँ मेन्सन गर्नुहोला। तपाईँको प्रोफाइलकै मेन एडमिन हुन्छ मोस्टली। र यहाँनिर हामीले सेम नेम माथिको जस्तै सेम नेम यहाँ मेन्सन गरिदिन्छौँ। र त्यसपछि यहाँनिर साइन here भनेको छ, फेरि अघि नै जस्तै हेर्न सक्नुहुन्छ, माथि हामीले आफ्नो साइन गरेका थियौँ भने यहाँ पनि त्यही साइन गर्नु होला, किनभने तपाईँले माथिको आइडी बनाउँदा पनि त्यही नै लेख्नुहुन्छ, नाम पुरा नाम लेख्नुहुन्छ, त्यही भएर त्यहाँ माथि पनि सेम हुन्छ तल पनि सेम हुन्छ, सेम एज it is लेख्नु होला। डेट मैले माथि सिकाएअनुसार डेट राख्नु होला। अब यसपछि अर्को 9 नम्बरको पोइन्ट छ, ट्रान्सफरर पे आउट एकाउन्ट आइडी। अब बिग्रेको आइडी जुन छ नि एकाउन्ट आइडी, जुन मैले अघि नै देखाएको थिएँ पे आउट एकाउन्ट आइडी हो, यही आइडी नम्बर हो, यहाँ नम्बर राख्ने हो है, नाम लेख्ने होइन, नम्बर राख्ने हो। जस्ट यहाँनिर नम्बर राख्नु होला। र त्यसपछि यहाँनिर पनि तपाईँले रेसिपेन्ट पे आउट एकाउन्ट आइडी भनेपछि अहिले नयाँ बनाएको जुन हाम्रो पे आउट एकाउन्ट आइडी छ तलपट्टिको नम्बर, यो नम्बर यहाँ राख्ने हो। यति गरिसकेपछि अब हामीले सोर्सलाई ट्रान्सफर गर्ने पेजमा छौँ र यहाँनिर 11 नम्बरमा भनेको छ पे आउट सोर्स नेम page, कुन पेजबाट तपाईँले पे आउट सोर्सलाई ट्रान्सफर गर्दै हुनुहुन्छ र के सोर्सलाई ट्रान्सफर गर्दै हुनुहुन्छ हो, यो थाहा पाउन तपाईँलाई एकदम जरुरी छ। यसको लागि तपाईँले के गर्नु होला, जुन बिग्रेको आइडी छ नि त्यसमा क्लिक गर्नु होला। अब यहाँनिर अर्निङ सोर्स भन्ने आउँछ, यसमा क्लिक गर्नु होला। हो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अर्निङ सोर्समा तीनवटा देखाइरहेको छ, भनेपछि हामीले अर्निङ गर्ने सोर्स यिनै हुन् जुन पुरानो आइडीमा हामीले अर्निङ गरिरहेका थियौँ। त्यसमा सबैभन्दा पहिलो रहेको छ फेसबुक स्टार्स वेबवाला, र एउटा रहेको छ एड ब्रेक, र एउटा रहेको छ फेसबुक कन्टेन्ट मोनेटाइजेसन। एउटा मैले पेजबाट गरेको रहेछु, दुईवटा चाहिँ मेरो प्रोफाइलबाट भएको रहेछ। हो, सबैले हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि अब पे आउट सोर्स नेम भनेको छ नि, यहाँनिर तपाईँले माथिपट्टि जुन नाम रहेको छ त्यो राख्नु होला है। पेज छ भने पेजको नाम राख्नु होला। यहाँ राइट क्लिक गर्नुहोस्, ट्याक्क एड टेक्स्ट गरेर तपाईँको पेजको नाम भए पर पेजको नाम, माथिको नाम जुन छ त्यो माथिको नाम राख्नु सबभन्दा टपवाला। र त्यसपछि पे आउट सोर्स आइडी भनेको छ। पे आउट सोर्स आइडी भनेपछि यो बिचको पे आउट आइडी अथवा पेज आइडी भनेको छ नि, हो यो पेज आइडीलाई कपी गर्नुहोस्, यहाँनिर कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि प्रोडक्ट टाइप भनेको छ। प्रोडक्ट टाइपमा तपाईँले यो तलको तेस्रो नम्बरको जस्तै फेसबुक स्टार भनेको छ नि, हो यसलाई कपी गरिदिनुहोस् यहीँबाट अनि त्यहाँ लगेर पेस्ट गरिदिनुहोस्, यहाँनिर पेस्ट गरिदिनुहोस्। त्यसपछि अर्को भनेको छ हेर्न सक्नुहुन्छ, अर्कोमा तपाईँले फेरिबाट यही नाम माथिको नाम यहाँनिर राखिदिनुहोस्। र त्यसपछि फेरि यहाँनिर हेर्न सक्नुहुन्छ यो भनेको छ पेज आइडीमा फेरि तपाईँले यहाँनिर त्यो नम्बर राखिदिनुहोस् यहाँनिर। त्यसपछि फेरि यहाँनिर हेर्नु सक्नुहुन्छ यो एड ब्रेक रहेको छ भनेपछि यो यहाँनिर एउटा कपी गरेर तपाईँले एड ब्रेक भनेर यहाँ एड टेक्स्ट गराएर पेस्ट गरिदिनुहोस्। अब तेस्रो पोइन्ट आउँछ यहाँनिर, थर्ड आउँछ। थर्डमा तपाईँले जस्तै मेरो यो टेक्निकल भ्यू रहेको छ, टेक्निकल भ्यू पेजबाट यहाँनिर पेज आइडी भनेपछि यहाँ बिचमा पेज आइडी राख्छु मैले र यो साइडमा मैले फेसबुक कन्टेन्ट मोनिटाइजेसन भनेर यहाँनिर क्लिक गरेर पेस्ट गरिदिन्छु। यो गर्दा बित्तिकै तपाईँले मैले बताएअनुसार जति पनि मैले बताएँ नि यो काम एक एक गरेर तपाईँले गर्नुपर्ने हुन्छ। यो गरेर पुरै पेजमा तपाईँले फुल गर्नुहुन्छ। यसलाई प्रिन्ट निकाल्नुहोस्, प्रिन्ट कलरमा निकाल्नु होला, जुन ब्लू कलरमा आएको छ हेर्न सक्नुहुन्छ, त्यही भएर कलर प्रिन्ट निकाल्नु होला र तपाईँले दुई ठाउँ आफ्नो साइन गर्नु होला, पुरा नाम लेखेर साइन हेरेर एउटा यहाँ एउटा यहाँ दुइटै लेखेर फुल साइन गरिदिनु होला र यो दुईवटा पेजलाई मैले भने अनुसार फिल गर्नु होला र मैले अघि नै तपाईँलाई बताए अनुसार नै फेसबुकलाई सेन्ड गरिदिनु होला। यति गर्दा बित्तिकै 1 विकमा तपाईँको पे आउट सबै ट्रान्सफर हुन्छ फेसबुकबाट र इजिली तपाईँले एउटा पे आउट एकाउन्ट जुन बिग्रेको थियो त्यस एकाउन्टमा भएका सबै अर्निङ सोर्सहरूलाई आफ्नो नयाँ पे आउट आइडीमा ट्रान्सफर गर्न सक्नुहुन्छ। अब जस्ट मैले पठाएको यहाँनिर आइरहेको छ। यस्तै तरिकाबाट तपाईँले पनि मैले बताएअनुसार फर्म फिल गरेर सेन्ड गर्नुहोला। अब यो आजको आज त यो ट्रान्सफर हुँदैन, अब 4-5 दिनको टाइम भने लिन्छ यसले। त्यसपछि तपाईँको आइडी टोटली ट्रान्सफर भएर अर्को नयाँ जुन पे आउट एकाउन्ट क्रिएट गर्नुभएको छ त्यसमा ट्रान्सफर हुन्छ र सबै अर्निङहरू त्यसमा सेभ हुन्छ र त्यसको थ्रु भने तपाईँले सजिलैसँग आफ्नो ब्याङ्क खातासम्म पैसा रिसिभ गर्न सक्नुहुन्छ।
ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग मैले बताएको यो तरिका फलो गरेर जति पनि तपाईँका पे आउट सोर्सहरू छन्, अर्निङ सोर्सहरू छन्, तिनीहरूलाई तपाईँले नयाँ पे आउट आइडीमा ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले पनि यही प्रक्रिया गरेर सजिलैसँग अहिलेको समयमा फेसबुकबाट इन्कम गरिरहेको छु। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सबै प्रोसेसलाई सजिलैसँग पुरा गर्नुभएको छ। यदि कुनै पनि अप्ठ्यारो परेको छ भने त्यो अवस्थामा यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। आगामी समयमा मैले त्यो कमेन्टमा जस्ट तपाईँलाई सजेस्ट गर्नेछु कि कस्तो तरिकाबाट तपाईँले फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.